हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद। जय श्री राम। म शङ्कर सिंह यादव, मध्य प्रदेशका सहमन्त्री, राष्ट्रिय बजरङ दलबाट।
गोर्खा आउने क्रममा आज तपाईसँग भेट हुन पायो, हजुरलाई एकदम हृदयदेखि नै धन्यवाद छ। र गोर्खा चाहिँ कस्तो लाग्यो हजुरलाई?
एकदम यहाँ चाहिँ एकदम खुसी अनुभूति, एकदम म हृदयबाट यहाँका जनतादेखि लिएर यहाँका सम्पूर्णलाई हृदयबाट धन्यवाद दिँदैछु। सँगसँगै तपाईँलाई विशेष विशेष धन्यवाद छ कि तपाईँ हामीलाई बोल्ने मौका चाहिँ प्रदान गर्नुभयो, त्यसको लागि धन्यवाद छ। यो टिभी हेर्नेलाई सम्पूर्णलाई चाहिँ यसको चाहिँ हामीलाई मौका छ, यसमा बोल्ने मौका पाएँ, त्यही सबभन्दा ठुलो कुरो हो। यहाँ गोर्खा आएर मैले चाहिँ यस्तो अनुभूति गरेँ कि यो ठाउँबाट आज पृथ्वीनारायण शाह हाम्रो बडा महाराजले यस्तो दुर्गम ठाउँबाट यो विश्व मानचित्र बनाएका, यो नेपाललाई कति ठुलो बनाएका, त्यो चाहिँ एकदम गर्व भइरहेछ कि यत्रो दुखित यहाँ डाँडा काँडाबाट यत्रो फैलिएका एउटा ग्रेटर नेपाल बनाउनु भएको थियो। कति खुसी लाग्दैछ कि त्यसको चाहिँ वर्णन हामी गर्न सके। यहाँका जुन जनतामा जुन जोस जागर छ कि हामी गोर्खाली हौँ, त्यो चाहिँ अझै जागोस्, त्यो चाहिँ हामीलाई उहाँहरूको साथ सहयोग अझै होस् कि।
तपाईँ मध्य प्रदेशको सहमन्त्री हुँदै गर्दाको क्रममा चाहिँ मध्य प्रदेशको अवस्था चाहिँ के छ त अहिले राजनीतिक अवस्थामा?
राजनीतिक यस्तो छ, राजनीतिक अवस्था कस्तो छ भने मध्य प्रदेशका जति पनि नेता छन्, जति पनि केन्द्रित दल छ, मधेस केन्द्रित दलहरू, तिनीहरूमा के छ भने हामी यत्रो सङ्घर्ष गर्दै गर्दै आछौँ कि भोलिको डेटमा चाहिँ हाम्रो देश चाहिँ हिन्दू अधिराज्य होस् भनेर। तर उहाँहरू चाहिँ भर्खरै केही दिन अगाडि उहाँहरूले चाहिँ एउटा चाहिँ सङ्घीय लोकतान्त्रिक मोर्चा बनाउनु भयो। मोर्चाको मेन उद्देश्य थियो तपाईँको चाहिँ धर्मनिरपेक्ष लाद्ने काम। मधेसका जनताले चाहिँ धर्मनिरपेक्षको लागि चाहिँ काम गरे होइन, हिन्दूको लागि काम गरे हो। हिन्दुत्व चाहिने हो उहाँहरूलाई, हिन्दू राज्य चाहिने उहाँहरूलाई, हिन्दू अधिराज्य चाहिने उहाँहरूलाई। तर उहाँहरूले धर्मनिरपेक्ष लाद्ने प्रयास गर्दै हुनुहुन्छ। त्यसको लागि चाहिँ ठुल्ठुलो जति पनि मधेस केन्द्रित दलहरू छन् तिनीहरूले मोर्चा बनायो, सङ्घीय लोकतान्त्रिक मोर्चा भनेर। त्यसमा चाहिँ तिनीहरूको विरोध पनि हामी गऱ्यौँ। हाम्रो राष्ट्र बजरङ दलबाट ठुलै विरोध भयो। त्यसको चाहिँ प्रतिफल चाहिँ हामीले चाहिँ कुरा जति गरे नि जे गरे नि त्यसको चाहिँ विरोधमा त हामी खडा हुनैपर्छ। यहाँका नेपालका जति पनि डलरेहरू छन्, अब डलरेहरू यहाँ चाहिँ विशेष विशेष नामहरू प्रचलित छन्। डलरे, तपाईँको राष्ट्रिय भाउजू, मुटु फेल, धेरै कुराहरू चाहिँ यहाँ प्रचलित छन्। त्यस्ता त्यस्ताहरूलाई यो जुन आउन लागेको जुन छ नि अहिले, अब के आउन लागेछ त्यो विशेष तपाईँहरूलाई थाहा होला। त्यो हामी चाहिँ त्यसकै लागि लड्दैछौँ अहिले। त्यही भएर त्योसँग डराएर अहिले चारैतिर एकदम हो हल्ला मचाउने, जस्तै तपाईँको यही तिनकुनेको घटनाहरू भयो, त्यसमा पनि त्यही मुटु फेलहरूले त गराएको नि त। त्यही भएर म मधेस केन्द्रित दलहरूलाई भन्न चाहन्छु कि तपाईँहरूले जुन चाहिँ जे कार्य गरिराख्नु भएको छ त्यसको चाहिँ विशेष विरोध नै हुन्छ। अब केही दिन अगाडि तपाईँले हेर्नुभयो होला अम्बेडकर पार्क। यो अम्बेडकर पार्क हो के? मधेसका जनताले अम्बेडकरबाट के पाएका, नेपालका जनताले के पाएका अम्बेडकरबाट? सोच्नै पर्ने कुरा छ। अम्बेडकर न नेपालका हुन्, न नेपालीलाई कुनै चाहिँ त्यस्तो चाहिँ एकदम विशेष कार्य देखाएर विशेष कार्य गरेर अति लाभान्वित गरेको कुनै कार्य नै छैन। उहाँको चाहिँ नेपालमा कुनै अस्तित्व नै छैन। तिनको पार्क बनाउने उहाँ चाहिँ सिके राउतजीको नेतृत्वमा भएको कार्यक्रम हो त्यो, उहाँ उद्घाटन गर्नुभयो। त्यो पार्क बनाएर त्यहाँ त्यो ठाउँमा चाहिँ पृथ्वी जयन्ती पृथ्वी पार्क बन्नुपर्ने छ, महेन्द्र पार्क बन्या हुन्थ्यो। नेपालको धेरै चाहिँ सङ्घ संस्था यस्तो यस्तो ठुल्ठुलो छ विश्वमा, तिनकै नाममा बनाइदिए नै हुन्थ्यो। तर होइन, उहाँलाई चाहिँ राजनीति खेल्नु छ, उहाँलाई चाहिँ भोट ब्याङ्क बचाउनु छ, त्यही भएर त्यस्तो कार्यहरू भइरहेछ। त्यसको चाहिँ हामी घोर विरोध गर्दैछौँ, गरिरहेको छु त्यस्तालाई। त्यो चाहिँ आउँदैछ, हाम्रो धेरै टाइम छैन, राजा आयो देश बच्यो, निकासै देशको त्यही हो उपाय। अहिले विशेष त जनतामा चाहिँ हामी मेन चाहिँ हामी हिन्दुत्व जगाउने काम पनि गरिराखेका छौँ। राजनीतिक पाटो चाहिँ जुन छ छँदैछ, सँगसँगै हामी हिन्दुत्वको लागि पनि लड्दैछौँ। किनभने हिन्दुत्व नेपालमा चाहिँ अब पहाडतिर अहिले पनि त्यस्तो चाहिँ भएको छैन, तर मधेसका चाहिँ जिल्लाहरूमा, धेरै जिल्लाहरूमा विशेष समुदायहरूबाट केही न केही नराम्रो पक्षहरू भइरहेछ। त्यसको प्रतिरोधक केही न केही गरौँ कि नगरौँ भइरहेछ। त्यसको चाहिँ अहिले त वीरगन्जमा पनि हेर्नु, वीरगन्जको घटना सबैलाई थाहा छ के भएछ, पुरै नेपालभरका हरेक जनतालाई थाहा छ कि विशेष समुदायले आफ्नो मस्जिदको छतबाट हनुमान जयन्तीको दिन जुन ढुङ्गा मुढा गर्यो त्यो गलत हो कि होइन? हाम्रो लागि चाहिँ हामी चाहिँ यो बाटोमा हिँड्ने, हाम्रै करबाट बाटो बन्या होइन, त्यो बाटो हाम्रै करबाट बन्यो भने हामीले हिँड्न पाउने कि नपाउने? हामी हिँड्न पाउनु पर्यो नि। त्यसको विशेष समुदायबाट चाहिँ ढुङ्गा मुढा जुन भयो त्यो चाहिँ नेपाल सरकारको दायित्व हो कि होइन? यदि नेपाल सरकार छ भने होइन, छँदै छैन भने त्यसको त बयान त गर्नु पर्यो नि कि म छैन, तपाईँहरू चलाउनुहोस्, त्यसको लागि पनि तयार छौँ हामी। यदि उहाँहरूले त्यो ढुङ्गा मुङ्गा गर्ने तिनीहरूलाई अहिलेसम्म कुनै कारवाही भइरहेको छैन, मुद्दा दायर भयो, सबै भयो, दुईजना तिनजनालाई समाउनु भयो, त्यो ठिक छ, तर जति पनि लिस्टमा आछन्, जति पनि भिडियोमा आछन्, तिनीहरूलाई समाउने चाहिँ कसको जिम्मेवारी? अहिले भइन्जेलसम्म त नेपाल सरकारको हो नि। जुन दिन यो राजनीतिक यो गणतन्त्रवादीहरूको चाहिँ सत्ता जान्छ त्यो दिन पो राजाको जिम्मेवारी हुन्छ नि। जबसम्म उहाँको सत्ता छ भने जनता बचाउने काम त उहाँको हो नि। त्यो गणतन्त्रवादीहरूले तिनलाई यो ठुलो चाहिँ धर्मनिरपेक्ष बचोस् भनेर यो चाहिँ सबै मिलाएर केही दिन अगाडि प्रचण्डजी आउनु भयो, त्यहाँ पुगेर त्यो सबै सेटअप गराएर यसलाई चाहिँ अब धर्मनिरपेक्ष बचाउने त बचाउने कसरी, त्यही कारणले उहाँ चाहिँ सबै सेटअप गराउनु भयो त्यहाँ। त्यसको चाहिँ फलस्वरूप यो हनुमान जयन्तीमा भएको हो। अब उहाँहरूलाई पनि बाहिर चाहिँ देखाउनु छ, किनभने डलरको त आश छ। बाहिर के देखाउनु छ भने यदि हामी हिन्दू राष्ट्र कायम गर्यो भने, हिन्दू र अधिराज कायम भयो भने यस्ता यस्ता घटना बढ्छ। किन विशेष समुदायहरूले चाहिँ एकदम फिल गर्छ कि हामीलाई चाहिँ हेप्या जस्तो फिल भइरहेछ, त्यही भएर यस्ता यस्ता घटना बढ्छ है। बाहिरको समाजमा चाहिँ त्यो देखाउनलाई पनि यस्ता यस्ता घटनाहरू उहाँहरूकै हातबाट भइरहेछ। त्यो चाहिँ हामीले एकदम ध्यान दिएर त्यो चाहिँ हामी प्रत्येक हिन्दूले बुझ्नै पर्ने कुरो यही हो, चाहे पहाडको होस्, चाहे हिमालको होस्, चाहे तराईको होस्, सबै हिन्दूले बुझ्नुपर्ने कुरो। आज हामी चाहिँ तराईका हिन्दूहरूले दुःख पाइरहेछ भने विशेष समुदायबाट, भोलिको डेटमा चाहिँ पहाडको ले पनि दुःख पाउला नि, नपाउने त होइन नि। अब म आज यो मिडिया मार्फत चाहिँ सम्पूर्ण देशका सम्पूर्ण जनतालाई, जुन चाहिँ राष्ट्रवादी होस् चाहे धर्मवादी होस्, जहाँ जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँबाट आवाज उठाउनुहोस्, एक ढिक्का हुनुहोस्। जुन चाहिँ गुट गुटमा हुनुहुन्छ त्यो सबैजना एक ढिक्का भएर हामी अगाडि बढौँ। तपाईँहरूको जुन आश छ त्यो छिट्टै पुरा हुन्छ। त्यसको लागि चाहिँ सबैजना एक ठाउँमा आउनु जरुरी छ। सबै आउनुहोस्, त्यही आशा विलासा सबै त्यसमै छ। तपाईँहरूसँग आग्रह पनि गर्दैछु, तपाईँहरूसँग चाहिँ म त्यसको लागि चाहिँ आह्वान पनि गर्दैछु, आउनुहोस्, एक ठाउँमा आउनुहोस्, त्यति भन्न चाहन्छु, योभन्दा बढी केही छैन।
हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
एकदमै राम्रो पिच्चे रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग पनि कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है।